गाइस, नमस्ते, सेवा सेउना। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइस। अनि त्यो बिहानै म चाहिँ यति दिक्क भएर कहाँ जानु आँटेको भने म चाहिँ गाउँ जानु आँटेको गाइस। अनि अहिले चाहिँ रातिको 4:15 भइरहेको छ। अनि मैले चाहिँ टेम्पो बोलाइरहेको छु। अनि बाहिर निस्किनु डर लागिरहेको छ, तर अङ्कलले मलाई कल गर्नुहुन्छ, त्यसपछि बाहिर निस्किन्छु। अनि गाइज, अब आफ्टर लङ टाइम पछि मेरो भ्लग आएको छ गाइज। तपाईँहरूले सबै हेरिदिनु हुनेछ भन्ने आशा गर्दछु। अनि ह्याप्पी दसैँ एभ्री वान, सबैजनालाई दसैँको शुभकामना सबै सम्पूर्णमा। कत्रो फ्लास्क बालेको। गर्मी भयो। नानी, हामी गयौँ है त, 4 बजी उठाएर। गाइस, हामी चाहिँ धनकुटामा आइपुग्यौँ होइन। पिम्पल फुटाएको दुखो, सरी दुखो।
कन्ट्याक्ट गरेको छ।
दसैँ नै रहेछ। हामीलाई आज बुधबार हिँडेको जस्तै गरेको छ। 1 घन्टा भइसक्यो हामीलाई यहीँ राखेको राखेको छ। के गर्नु खोजेको? दसैँ लागेछ गाइस। मेरो साथी त झन् रिसाएर बम।
साथीको बम भइरहेको।
1 घन्टा बेसी, 2 घन्टै हुन आँट्यो। हामी हिलैमा झरेर खाना खाएर बस्दा बस्दा चाक दुखिसक्यो, तर यो गाडी हिँडेको छैन। किन? दाजु हौ, दाजु हौ, किन आज बुधबार हो? म घरमा घाँस काट्नु पुग्छु भनेको थिएँ, घाँस पुग्नु त होइन, रातिको खाना खानु पनि पुग्दिनँ जस्तो छ।
यता अहिले अब
कम्तीमा पनि 1 बजीभन्दा अगाडि आइपुग्छु अनि घाँस काट्नुपर्छ ल भनेको थिएँ। बेलुकाको खाना खानु पनि भ्याउँदिनँ जस्तो छ। हे भगवान्, मेरो मान्छेहरू त यहाँ सुति पनि सकेछन्, 2-3 मिनट पुऱ्याइसक्यो। म भने ब्याट्री फोनमा चार्ज छैन, त्यही पनि चलाइरहेको छु, चलाउनु मन लागिरहेको छ, के गर्नु साथीहरू।
कहाँ? आम्मा, सेतो लुगा कस्तो कालो भएको है त। ल। गाइस, फाइनली म चाहिँ घर आइपुगेको छु। अनि म चाहिँ रातिको 7 बजीतिर अघि, त्यो पनि गाडी थिएन, बाइक बाबाले पठाइदिनु भएको थियो। अनि सामानहरू अलिक धेरै थियो, त्यही पनि बाइकदेखि आएँ। अनि त्यसपछि हामी चाहिँ अहिले यहाँ मासु बनाउँदैछु। आज आयो देखा बासीमा बासी हो आज चाहिँ, यही भएर मासु यो चाहिँ आफूले खानु बनाएको। अब एकछिनपछि दसैँको लागि चाहिँ हामी बनाउनेछौँ। अनि त्यसपछि यो चाहिँ 11 महिनामा आएको हो। मेरो भाइ कान्छा, मेरो भाइ जेठा। खाइहाल्ने। अनि मेरो दोकान हो यो चाहिँ। अनि यहाँ मेरो काका हुनुहुन्छ, उहाँ हाम्रो चेक गर्दै हुनुहुन्छ आजको दिन। कहाँ हो यो, खाइद हो?
भित्र।
खिमको दा? ए, बत्ती दिएकीमा? अनि म चाहिँ त्यहाँ देखिरहेको छु मजाले। अनि यहाँ हुनुहुन्छ मेरो मम्मी। हाई गर्नु मम्मी। यहाँ न। हेलो बाबा।
हाई।
आज मान्छेहरू छैन हाम्रोमा, कति बजिसक्यो? चाडपर्वमा बस, चाडपर्वमा आज सबजना रमाइलो इन्जोय गरेको, इन्जोय। अब हामी चाहिँ अब दसैँको लागि मासु उसिन्ने, यो चाहिँ अहिले खानुको लागि फ्राई गरेको गाइस। अब भोलिदेखि सरसफाइ कार्यक्रम सुरु हुन्छ।
मचाङ मक्कुना।
आमा।
मक्कुना भन्दैमा, मया फेरि मक्कुना भन्छ। तर
दसैँ आयो त गाइजहरू नि, हाम्रो मम्मीले काट्नु भएको छ यहाँ। तर यो त किन रातो, साह्रै रातो देखिन्छ त बाबा, किन? अब यो उसिन्ने हामीले चाहिँ दसैँभरि यही बाँध्दै बाँध्दै टिका लाउँदै हिँड्ने हो हामी। गाइस, म चाहिँ किचनमा गएको, अब यस्तै हो, दुईजना मात्र बस्छ। ए, वाची लापमा चाहिँ खोङ्गिदा या न, खोरा। खोरा या खोङ्गिदा। कुखुराहरू रहेछ। खोङ्गिदा माङ। ए, कुखुराहरू रहेछ क्या। ए। तिमीहरू आफै पस्नु जान्दैनौ कि क्या हो? यस्तो हालत छ नि यहाँ यो किचनमा त। किचन भन्दा पनि यसमा चाहिँ हाम्रो चारोहरू र यो मर्चाहरू राख्ने ठाउँ मात्र हो। अब सरसफाइ गर्नु अन्त सरी। आ, अड्किस् नि त हौ कान्छी। झर, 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 झर। झर, तँलाई दुख्छ। झर, झर, तँलाई दुख्छ। ए, यहाँ तार रहेछ नि त हौ। हेत्तेरिका, कस्तो अत्तेरी रहेछ। अत्तेरी। छोड, छोड, छोड। ल। आऊ, आऊ, आऊ। केटाकेटीहरू, आऊ, आऊ, आऊ। ल। आऊ, आऊ, आऊ। चाहिँ तिमीहरूको ऊ। यहीँ गु छ, यहीँ सुत्दो रहेछ हौ। कुखुराहरू त हो।
कहाँ गयो अर्को? यता आइज। यहाँ बस। आगो बाल्नु आएको। यस्तै छ, भोलि सबै भोलि गर्नु पर्यो म, होइन, भ्याउनु हुँदैन नि त मम्मी बाबाहरूले। भाइ त अस्ति आयो, तर पनि काम गर्दा गर्दा। मेघरे! बाना खो थेलमा ढाइमा नङ्का। चारो पकाउने। यस्तो छ ल त लिङ्ग हालत किचनको। त्यो चाहिँ पहिला हामी किचन बोल्थ्यौँ, तर यसमा चाहिँ परे भान्सा गर्नु थालेपछि यसमा चाहिँ रक्सीहरू पार्ने र मर्च राख्ने। यो उचालेर जाउँ त। नहाँस न ऊ। लजालु भाइ परेछ क्या मेरो चाहिँ। एकछिन। ए, आफै झराएको? ए, भयो, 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 भयो। ल, छोरा, म आगो बाल्छु। आगो त रहेछ त। दाउरा। गाइजहरू, यस्तै छ है त। म निकालौँ? यो बाहिर बाहिरको। मम्मी, बोब्लारुङ। उ भेङ्यो लो। उ धुङडो न लाइट मेरुम ngom दोर जाका। के गर्नु, के गर्नु, माया भन्छ अहिले बे गर्नु। नै म हट्छु। खै दिनु त, म निकाल्छु। खै त, म निकाल्छु।
भाङ्सेमा।
त्यो भाङ्छ नि कहाँ? खै दिनु त, म निकाल्छु।
एउटा एउटा दिदिन्छु नि।
बत्ती।
टिपेर निकाल्छु।
आमामामा, खतराका खेलाडी मेरो मम्मी। पोल्छ अनि दसैँको भाग निस्किन्छ तपाईँको फेरि।
म उसो त्यो डोडा खुन्माली।
ओ, अगाडि छ तिमी म।
म न टाटो लियो। टाटो। म टाटो लियो।
म पनि खतराको खेलाडी 3 हो।
म उठु हुँदैछ लान्छु कि।
न, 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 अन्त अहिले दसैँको भाग निस्किन्छ तपाईँको पनि। एकछिन।
Oi.
Mono man bang yo.
Arko ba.
Abi ore bihang i. Pun dun dun dun. यसलाई भन्छ पाकेको। जा भाइ, त उता रमा ल, तातोमा। उता, उता। यहाँ, यहाँ रमा।
यो उisuti do tangere, oi, mon man ro.
Modim chaklo yang ni mitungo. Ammbo. मासु आयो रे साथीहरू, मासु। दसैँको मासु चाहिँ यस्तै हुन्छ ल हाम्रो गाउँमा चाहिँ साथीहरू, यस्तै हुन्छ ल। के गर्नु है त? कता कता छ हौ? आमामामामामामा, बल। कत्रो हो यो त, कत्रो पिस हो यो। कसको सासु मामाले झन् लाने है क्या ठुलो पिस चाहिँ। त्यो त पाकेको छैन हौ, त्यो अघि मैले कहाँ हालेको मैले? त्यही हो क्या? कस्तो ठुल्ठुलो है लास्ट लास्टको त। आयो, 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 ला। मान्दैन त मासु त। ल। मासु। उता कसरी निकाल्नु त? आमामामा, कसरी निकाल्नु? ठुलो भयो नि त त्यो मासु मम्मी। इस।
ओइ, भाँच्छ।
ढाडै दुख्यो। पाक्नैमा। यो हो नि त मासु गाइस, साथीहरू, यसलाई भन्छ मासु, तर बेसारै देखेन क्या।
हँ?
के? यसलाई भन्छ है ठुलो मासु दसैँको लागि साथीहरू। यस्तै झुन्डाउनु पर्छ कि, यस्तो हाम्रो रितै हो ल गाइसहरू, हाम्रो रित नै हो साथीहरू। यस्तै झुन्डाउनु पर्छ। यहाँ पात छ, यत्रो ठुल्ठुलो मासुको पिसहरू। गाइसहरू, हाम्रो चाहिँ मैले माम खाइसकेँ, माम धेरै खाएँ। 11 महिनापछि घरको खाना टन्न खाएँ गाइसहरू। अनि म भोलिदेखि भ्लगहरू बनाउने छु, तर अपलोड चाहिँ हुन्छ कि हुँदैन, अब नेटवर्कहरू यस्तै छैन गाउँमा चाहिँ। अनि देख्न सक्नुहुन्छ, हामीले चाहिँ मासु उसिन्दैछौँ दसैँको लागि। अनि मेरो बाबाले मलाई के भन्नुभयो भने, छोरी घाममा चाहिँ ननिस्किनु है, किन भनेको तिम्रो स्किन बिग्रिन्छ अरे क्या। मलाई छोरीले टेन्सन छैन, बाबालाई टेन्सन छ मेरो स्किनको होइन। अनि किनभने चाहिँ, किन टेन्सन गर्नुभएको भने चाहिँ, पोहोर चाहिँ यही टाइममा चाहिँ मैले मेरो स्किनलाई जलाएको थिएँ। मैले चाहिँ जानी जानी होइन, त्यही पेन्टिङ गर्दाखेरि, पेन्टिङ मेरो फेसमा पर्दाखेरि मैले तारपुनले, 1 लिटर तारपुनले मुख धुँदाखेरि चाहिँ मेरो अनुहार जलेको थियो। अनि त्यो सबै जलेर कस्तो भएको थियो मलाई थाहा छ। मैले मेरो भिडियोमा, सर्ट भिडियोमा पनि हालेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ है। सो मलाई भन्दा ज्यादा बाबालाई टेन्सन हुन्छ मेरो अरे क्या। आखिरमा भोलिदेखि अलिक कालो त हुने नै हो होइन, तर चाहिँ कस्तो हुन्छ भने बाबालाई चाहिँ पहिलाको जस्तो हुन्छ कि भन्ने डर भएर चाहिँ भोलिदेखि चाहिँ बाहिर ननिस्किनु ल, घाममा ननिस्कि हुन्छ होइन गाउँमा आएपछि।
ओके गाइज, आजको चाहिँ यति नै मेरो भ्लग। अब यो मासु चाहिँ हामी टुलुङ टुलुङ झुन्डाएर सुत्छौँ guys. Bye bye, thank you for watching. Bye bye guys, happy Dashain.